यहाँ सात जातको कुखुराहरू छ। सात जातमध्ये एउटा यो न्यू हेम्पसायर भयो, ब्ल्याक अस्ट्रोलप, अनि साकेनी, त्यसपछि खजुरा करस, अनि घाँटी खुइले, त्यसपछि अर्को चाहिँ उल्टे, त्यसपछि शुद्ध कालो। यो चाहिँ हाम्रो ब्ल्याक अस्ट्रोलप भन्छ, कालो जातको कुखुरा हो। यो न्यू हेम्पसायर जातको यो कुखुरा हो। यो चाहिँ सबै कृषकहरूले सजिलैसँग पाल्न सक्नुहुन्छ। यो चाहिँ सबभन्दा सुधारिएको खोर मानिन्छ यसलाई चाहिँ। अनि अन्डाहरू पनि के छ भने कुखुराहरू यहाँ गएर यसमा अन्डा पार्छन्, अनि त्यो हामीले मेसिन चलाएपछि सिधै अन्डा चाहिँ हामी भित्र टिप्न जानु पर्दैन, यहीँ मेसिनबाटै यहाँ अन्डा आउँछ। नमस्कार, मेरो नाम चाहिँ राधा पन्थी पाण्डे। हामी यो कुखुरा विकास फर्ममा यो न्यू हेम्पसायर जातको कुखुरा यहाँ हजुरहरूले देखिरहनु भएको छ। यसबाट हामीले डुअल पर्पोज भन्छ। डुअल पर्पोज भन्नाले अन्डा पनि दिने, मासु पनि दिने जातको यो कुखुरा हो। हामीले यसबाट अहिले अन्डा उत्पादन गरिरहेका छौँ। यसबाट अन्डाबाट हामीले चल्ला निकाल्छौँ, अनि चल्ला निकालेर हाम्रो यो प्रदेशको 12 जिल्ला लगायत सुदूरपश्चिम र पश्चिमको जिल्लाहरूमा पनि वितरण गरिरहेका छौँ। जुन हाम्रो प्रदेश अन्तर्गतका लक्षित समूहहरूमा हामीले यो चल्ला उत्पादन गरेर बिक्री वितरण गरिरहेको र आइरहेको अवस्था छ।
बिक्रीको प्रबन्धन चाहिँ कस्तो छ, कसरी चाहिँ बिक्री वितरण भइरहेको छ?
हामीले एक दिने चल्लाहरू 45 रुपियाँ गोटामा किसानहरूलाई दिन्छौँ। अरू चाहिँ जिल्ला यो 5 नम्बर प्रदेश अन्तर्गत 6 हप्ताको मात्रै चल्ला वितरण हुन्छ। त्यसको लागि हामीले एक दिनको चल्ला बुढर किसानहरूलाई हुर्काउन दिन्छौँ। अनि त्यो बुढर किसानहरूले हुर्काएको चल्ला 6 हप्ता पुगिसकेपछि हामीले जिल्लामा कार्यक्रम सञ्चालन भएका स्थानहरूमा वितरण गर्ने गर्छौँ। होइन, अहिले चाहिँ के छ भने हाम्रो युट्युबमा पनि प्रचार प्रसार भइरहेको छ। म आइसकेपछि धेरै किसानहरूले युट्युब मार्फत हामीले देख्यौँ यो स्थानीय जातको लोकल कुखुरा त्यहाँ पाइँदो रहेछ, यो ठाउँ कहाँ हो, कसरी उपलब्ध गराउन सकिन्छ भनेर मलाई धेरैजनाले फोन गरिरहनु भएको छ। युट्युबबाट हाम्रो धेरै प्रचार भइरहेको छ। अनि यसै गरी यो नयाँ पत्रिका अनि यहाँको अरू च्यानलहरूबाट पनि आइसकेपछि धेरैजनाले इन्टरभ्यू पनि लिइसक्नु भएको छ। त्यो मार्फत पनि अहिले धेरै प्रचार भएको छ। साथसाथै अब यसबाट पनि हजुरहरूको आजको यो भिडियोबाट पनि पक्कै पनि त्यो उहाँहरूले यो सूचनाहरू आदान लिन सक्नुहुनेछ भन्ने पनि हामीले आशा लिइरहेका छौँ। र 12 जिल्लाको हकमा चाहिँ हाम्रो त्यहाँ रहेको विज्ञ केन्द्र मार्फत सञ्चालित कार्यक्रमहरूमा पनि हामीले यहीँको चल्ला नै वितरण गर्ने गरिरहेका छौँ। त्यताबाट पनि उहाँहरू प्रचार प्रसार भइरहेको छ। अहिले त पहिलाभन्दा त धेरै राम्रो छ, माग पनि म्याक्सिममै छ। हामीले अहिले 22 गतेदेखि मात्रै चल्ला उत्पादन सुरु गरेका थियौँ। 22 गतेदेखि माग्न सुरु गरेका किसानहरू 21 गतेसम्म फाटफुट लैजाने किसानहरूबाट मात्रै बुक भइसकेको छ। आजै आएको हामीले 2-3 जना किसानलाई फर्काउन बाध्य भयौँ, किनभने हामीसँग चल्ला भर्खर सुरु भएको हुनाले पनि हामीले माग पुर्याउन सकिरहेका छैनौँ। यस पछाडि चाहिँ हामीले 12 जिल्लामा पहिलो प्राथमिकता हुन्छ। त्यस पछाडि चाहिँ हामीले सुदूरपश्चिमका जिल्लाहरूमा पनि हामीले वितरण गर्ने गरिरहेका छौँ। आजै पनि कञ्चनपुरकोले 1200 चल्ला लिएर जानुभयो, एक दिनकै चल्ला। अहिले चाहिँ यहाँ सात जातको कुखुराहरू छ। सात जातमध्ये एउटा यो न्यू हेम्पसायर भयो, ब्ल्याक अस्ट्रोलप, अनि साकेनी, त्यसपछि खजुरा करस, अनि घाँटी खुइले, त्यसपछि अर्को चाहिँ उल्टे, त्यसपछि शुद्ध कालो गरेर सात जात छन्। सात जातमध्ये हामीले उत्पादन गरेर अहिले वितरण गरिरहेको अवस्था छ। र यिनैबाट उत्पादित चल्ला र कलिङबाट निस्केका अन्डाहरू पनि हामीले यहाँ कलिङबाट जुन निस्किन्छ नि त्यो पनि हामीले यहीँबाट वितरण गर्ने गरिरहेको अवस्था छ। अब यो आवामा हामीले 1.5 लाख चल्ला उत्पादन गरेर बिक्री वितरण गर्ने लक्ष्य राखिएको छ। यो चाहिँ सफल हुन्छ। यो न्यू हेम्पसायर जातको यो कुखुरा हो। यो चाहिँ सबै कृषकहरूले सजिलैसँग पाल्न सक्नुहुन्छ। थोरै ठाउँमा पनि यो कुखुरा भनेको सबभन्दा सानो गरिब किसानको लागि पोषणको लागि अति आवश्यक चिज पनि रहेछ। पोषण सुधारमा यसको ठुलो योगदान रहेको छ। त्यसले गर्दा पनि यसको विस्तार गरिएको हो। यो चाहिँ अलिकति स्थानीय स्तरकै दाना खुवाएर अनि स्थानीय स्तरकै घाँसहरू खुवाएर पनि यो पालन गर्न सकिन्छ। कम लगानीमा धेरै आम्दानी लिन सकिने र मासु पनि हुने, अन्डा पनि हुने, डुअल पर्पोज भन्छ, त्यसको लागि पालिने सबभन्दा राम्रो जात हो यो।
व्यावसायिक उत्पादनको लागि नै राम्रो मानिन्छ।
हजुर, व्यवसाय उत्पादनको लागि राम्रो मानिन्छ। अब यस्तो छ, यो चाहिँ उहाँहरूले कति ल्याउनुहुन्छ आफ्नो सङ्ख्या क्यापेसिटी अनुसार पनि भर पर्ने भयो होइन। पहिला एक दिनकै लानुहुन्छ भनेदेखि 95 डिग्री फरेनहाइटको तापक्रममा उहाँहरूले चाहिँ बुडिङ गर्नुपर्ने हुन्छ। त्यसपछि प्रत्येक हप्ता 5 डिग्री फरेनहाइटमा कम गर्दै 90, 85, 80 गर्दै घटाउँदै अलिकति ठाउँ पनि विस्तार गर्दै राख्दै लैजाने हो। पछि गएर 70, 75 भइसकेपछि एकनासमै रहन्छ र यो थोरै ठाउँमा पनि पाल्न सकिने र सानो किसानले पनि पाल्न सकिने यो एकदम लाभदायक पनि छ र आम्दानी पनि राम्रो छ, मासु पनि हुने भयो, अन्डा पनि हुने भयो। यसमा चाहिँ यसको के छ भने अरू चाहिँ लेयर्स कुखुराहरूकोमा पोथी धेरै निस्किन्छ, यहाँ चाहिँ भाले र पोथी लगभग 50-50% जस्तो निस्किन्छ। त्यसले गर्दा मासुको लागि पनि हुने भयो अनि पोथीबाट अन्डा पनि उत्पादन गर्न सकिने भयो। यो जातको कुखुराको चाहिँ हाम्रो लोकलको भन्दा अलिकति राम्रो छ, 110 देखि 20 सम्म उत्पादन हुन्छ यसको। हजुर, हाम्रो त्योमा चाहिँ अब हाम्रो दाना पानीले पनि अलिकति फरक पार्छ, कस्तो दाना दिइन्छ होइन, त्यसले पनि फरक पार्छ, वातावरणले फरक पार्छ, रोगले फरक पार्छ, तर लोकलको भन्दा राम्रो छ। त्यही हो। यो चिसो हावापानीमा पनि सकिन्छ, गर्मीमा पनि सकिन्छ। यो अहिले यो गर्मी ठाउँमा उत्पादन भइरहेको छ, पहाडमा ब्रोइलर नहुने ठाउँमा पनि यो लोकल कुखुरा यो पाल्न सकिन्छ नियमअनुसार। अहिले पहाडी जिल्लाहरूमा पनि माथि माथि यो कुखुराहरू लैरहनु भएको छ। यो चाहिँ सबभन्दा सुधारिएको खोर मानिन्छ यसलाई चाहिँ। यसमा के छ भन्नुहुन्छ भने दाना पनि सिस्टमेटिक हामी मेसिनैबाट चलाउँछौँ। पल्लो साइडमा छ यसको दाना राख्ने, अनि बिहान दाना राखिदिन्छौँ, अनि मेसिन चलाइदिएर दाना पनि अटोमेटिक रूपमै प्रत्येक कुखुराको नजिक यहीँ पाइप मार्फतै आउँछ। अनि पानी पनि हाम्रो माथिबाट सेटिङ भइरहेको छ, पानी पनि पाइप मात्रै मार्फतै आउँछ। अनि अन्डाहरू पनि के छ भने कुखुराहरू यहाँ गएर यसमा अन्डा पार्छन्, अनि त्यो हामीले मेसिन चलाएपछि सिधै अन्डा चाहिँ हामी भित्र टिप्न जानु पर्दैन, यहीँ मेसिनबाटै यहाँ अन्डा आउँछ, हामीले यसैबाट सङ्कलन गर्ने गरिरहेका छौँ। अहिले त धेरै किसानहरूले पनि यस्तो गरिरहनु भएको अवस्था छ। अस्ति यही सुर्खेतले एउटा ट्रेनिङ चलाउनु भएको थियो, त्यो ट्रेनिङमा आएको किसानहरूले अन्डाको लागि नै कि दाना र पानीको लागि चाहिँ अटोमेटिक यस्तै सिस्टम बनाएर पनि सञ्चालन गरिरहनु भएको अवस्था छ। किसान पनि त्यति सचेत भइसक्नुभयो यही देखेर। यसले चाहिँ रोजगारीमा जस्तै अन्डा टिप्नको लागि धेरै यहाँ ज्यामीहरू लाग्नुहुन्थ्यो होइन, त्यो ज्यामीहरूलाई चाहिँ कम गरेको छ। अनि पानी दिने अनि दाना दिने ज्यामीहरूको खर्च चाहिँ कम गरेको छ। यो अटोमेटिक सिस्टम भएको हुनाले त्यसको खर्च चाहिँ कम भएको छ, लागत कम भएको छ।
मेन पावर कस्ट चाहिँ कम हुने भयो।
हजुर, मेन पावर कम हुने भयो। त्यसैको लागि यो सरकारले चाहिँ यो लगानी गरिरहेको छ। बाहिरबाट आउने चाहिँ किसानहरू अथवा अरू व्यक्तिहरू पनि यहाँ भित्र प्रवेश कम हुने भयो, भित्र जान पाउनुहुन्न। हामीले तपाईँहरू भित्र प्रवेश गर्दाखेरि पनि गेटमै देख्नुभयो होला, अनुमति बिना प्रवेश निषेध भनेर लेखिया छ। अनि त्यसरी अरू मान्छे आउन पाउनुहुन्न। यदि तपाईँहरू जस्तो यस्तै मान्छे आउँदाखेरि हामी चाहिँ डिसइन्फेक्सन गरेर औषधिबाट खुट्टाहरूमा शरीरमा औषधि छर्केर मात्रै हामीले भित्र इन्ट्री गर्छौँ। त्यसले गर्दाखेरि पनि रोग चाहिँ कम लाग्ने सम्भावना हुन्छ। बाहिरी वातावरणमा पनि आउन सक्दैन, हामीले भित्र अलिकति बन्द गरिरहेको अवस्थाले गर्दाखेरि पनि। यो चाहिँ हाम्रो ब्ल्याक अस्ट्रोलप भन्छ, कालो जातको कुखुरा हो। यसको र जुन अघि हेरेको हाम्रो न्यु हेम्पसायर छ नि, त्यसको चाहिँ उत्पादन क्षमता चाहिँ सेम सेमै हुन्छ। यसमा चाहिँ कलर मात्रै फरक छ। अलिकति न्यु हेम्पसायरको भन्दा यसमा 5-10% अन्डा अलिकति कम छ, अरू चाहिँ सेमै हो। त्यस्तै मासुको लागि पनि अनि अन्डाको लागि पनि उत्पादित यो पनि बाहिरी देशबाट आयातित गरेको स्थानीय जातको कुखुरा हो। यसको विशेषता त्यही डुअल पर्पजै भन्छ, अन्डाको लागि पनि हुने, मासुको लागि पनि हुने। र अझै गाउँघरमा यसो सुन्दाखेरि त त्यो रातो न्यु हेम्पसायरलाई चाहिँ अर्को हाम्रो स्थानीय अन्डा दिने कुखुरा भन्दो रहेछन् होइन, के अरे मासुको लागि मात्रै नभएर अन्डाको लागि हामीले पालिने छन् त्यो भन्दो रहेछन्। यो चाहिँ लोकल खालको मध्येमा हो, यो डुअल पर्पज चाहिँ अन्डा मात्रै नभएर मासु पनि हुने खालको चाहिँ हो।
यो त निखर कालो छ।
त्यो हजुर, यो निखर कालो छ। यो किसानहरूले पनि धेरै मन पराएको जातमध्ये पर्दो रहेछ। मैले यहाँ आएर महसुस गरे अनुसार माग चाहिँ आज पनि ब्ल्याक अस्ट्रोलप दिनु न हामीलाई भन्नुभएको थियो कि। यो पनि सेमै हो, सबै ठाउँमा पाल्न सकिन्छ। स्थानीय पाल्न सक्ने ठाउँमा चाहिँ यो जुन ठाउँमा पनि पाल्न सकिने जातको कुखुरा हो। प्योर लोकल होइन, यो चाहिँ आयातित हो, बाहिरी देशबाट लिएर आएको। मासु र अन्डाको लागि थोरै समय पाल्दाखेरि पनि हाम्रो लोकलको भनेको 1 किलो 1.5 किलो मात्रै मासु हुन्छ, यो चाहिँ 2 देखि 2.5 किलोसम्मको भालेको वेट हुन्छ। मासु अलिकति बढी हुने भयो लोकलको भन्दा, अन्डा पनि दिने भयो, त्यो हिसाबले पनि राम्रो मानिएको हो। यो चाहिँ हाम्रो खजुरा करस जातको कुखुरा हो। यो हाम्रो के छ भन्नु चाहिँ यहाँ हामीले अमेरिका अथवा अस्ट्रेलियाबाट लिएर आएको ब्ल्याक अस्ट्रोलप अनि न्यू हेम्पसायर जातसँग स्थानीय लोकल जातको भाले कुखुरा लाएर निकालेको यो खजुरा करस भन्ने जातको कुखुरा यहीँ उत्पादन गरेको यो कुखुरा हो। यो चाहिँ किसानहरूले अत्याधिक मन पराएको कुखुरा मध्येमा पर्दछ र यससित सँगसँगै यसको चाहिँ ह्याचेबिलिटी भनेको अन्डाबाट चल्ला निस्किने दर राम्रो छ, अरूको भन्दा यसको चाहिँ धेरै राम्रो देखिन आएको छ। र यो उता अन्डा दिने कुखुरा र यसको गर्दाखेरि आमाबाट 50%, बाबाबाट 50% गुण चाहिँ सन्तानमा आउँछ, बच्चा बच्चीमा आउँछ। त्यसो कारणले गर्दाखेरि यो चाहिँ स्थानीय लोकल जस्तै खालको कुखुराहरू निस्केको छ। यो चाहिँ यहाँको किसानहरूले धेरै मन पराएको, देख्दा पनि आकर्षक र राम्रो कुखुरा मध्येमा पर्दछ। यो
वेट चाहिँ कति जति हुँदो रहेछ?
यसको वेट पनि 2 किलो बराबरको भालेको वेट आएको छ अहिले। अन्डाको लागि, मासुको लागि दुवैको लागि राम्रो छ। स्थानीयको भन्दा स्थानीय स्तरको कुखुराको 60 देखि 90 हुन्थ्यो भने यो आइसकेपछि 100 भन्दा 110-20 अन्डा चाहिँ वृद्धि भएको छ। त्यही भएर किसानहरूले धेरै मन पराउनु भएको पनि छ।
कुखुरा बिकास फर्म खजुरामै भएको कारणले गर्दा यसको नाम खजुरा।
नाम खजुरा करस भनेर राखिएको छ। यो यहीँ हामीले के गरेको भन्दाखेरि उत्पादन गरेको, हामीले अनुसन्धानबाट निकालिएको, कतिको राम्रो निस्किन्छ भनेर निकालेको हुनाले यसको नामै खजुरा करस भनेर राखिएको छ। यसको विशेषता के छ भन्नुहुन्छ भने अन्डा लोकलको भन्दा धेरै र यसको मासुको वेट पनि लोकलको भन्दा बढी, किनभने हाम्रो उन्नत जात भनौँ त्यो बाहिरबाट ल्याएको नियम सार ब्ल्याक अस्ट्रोलक जातको कुखुराहरू छ नि, ऊ र लोकल कुखुराको भालेसँग क्रस गराएर निकालेको हुनाले यसको चाहिँ मासु पनि वृद्धि भयो, अन्डा पनि वृद्धि भएको हुनाले यो राम्रो देखिन आएको छ अहिले। यहाँ हामीले के गरिरहेछौँ भने घाँटी खुइले अनि लोकल अनि यहाँ भएको अरू स्थानीय प्वाखुल्टे त्यसको खजुरा करसको भाले पोथी राखिरहेछौँ। अब हामीले यहाँ के गर्ने सोच गरिरहेछौँ भने स्थानीय स्तरमै उत्पादित हुने यिनीहरूको कुखुराहरूले हामीले ह्याचिङ गरेर मात्रै अन्डा निकालिरहेको अवस्था छ। यो वर्षदेखि चाहिँ लोकल कुखुराबाट यहीँ स्थानीय स्तरकै कोरल्नको लागि यिनलाई सिकाउने हिसाबले हामीलाई अब एउटा खोर बनाउने अवस्था छ। खोर बनाउने बजेट कम भएको हुनाले अब कसरी म्यानेज गर्ने गाह्रो भएको अवस्था। तैपनि हामीले अब यो कुखुराहरूलाई यहाँ राखेर अनि हामीले लोकल यहीँको स्थानीय स्तरकै गुँड बनाएर अनि त्यो गुँडबाट यिनीहरूलाई कोरल्न सिकाउने, आफै अन्डाबाट चल्ला निकाल्न सिकाउने हामीले यो प्रविधि गर्न खोजिरहेछौँ। यो गरियो भनेदेखि हामीले यहाँबाट दिएको चल्लाहरूबाट किसानले गाउँघरमा पनि आफै कोरल्ने, ओथारो बस्ने गराउन सक्नुहुन्छ भनेर हामीले अनुसन्धानको रूपमा अब सुरु गर्दैछौँ अब यो वर्षदेखि। यो के भने यहाँबाट लगिरहेको किसानहरूले चल्ला निकाल्न सक्नु भएन, अन्डा उत्पादन गर्नुभयो अनि मासुमा बिक्री गर्नुभयो, अन्डामा बिक्री गर्नुभयो, त्यसपछि उहाँको वंश नाश भयो, जस्तै सिद्धियो नि खाएपछि त योबाट उहाँहरूले लगेर चल्ला निकाल्न सक्नुभयो, अन्डाबाट कोरलेर निकाल्न सक्नुभयो भने त यसलाई विस्तार गर्न सक्नुहुने भयो आफ्नै ठाउँमा पनि, यहाँ सधैँ आइरहनु परेन, उहाँहरू अलिकति आत्मनिर्भर बन्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले यसलाई चाहिँ अलि सुरुवात गर्न लागिरहेका छौँ। त्यही भएर हामीले अलिकति बाहिर छोडिरहेका छौँ। अब चाहिँ हामीले यसलाई चाहिँ अलिकति विस्तार गरेर यहीँको स्थानीय स्तरमै बनाउने एउटा माटो र भुसको सानो गुँड बनाइदो रहेछ। हामी यता राजापुरतिर गएर पनि हेरेर आएको थियौँ, त्यो हिसाबले राख्ने सोच गर्दैछौँ। अब कतिको सफल हुन्छ हेरौँ।
यहाँ चाहिँ चल्लाहरू सबै मिक्सै राखिदिनु भएको छ, कस्तो छ?
अहिले चाहिँ हामीले तत्कालै मिक्स राखेका छौँ। यिनीहरू कसो गर्छन्, आफै पारेर कोरल्न बस्छन् कि बस्दैनन्, यहीँ बाहिर पनि बस्छन् कि के गर्छन् भनेर हेर्दैछौँ। अब छुट्याउनु त अब हामीले छुट्याइसकेपछि छुट्टा छुट्टै सकेसम्म सात जातकै छुट्याएर राख्ने, अनि त्यहीँ कोरल्नको लागि भाँडा पनि राखिदिने, अनि दाना पानी त्यहीँ दिने, अनि अन्डा त्यहीँ राखिदिने, अनि कोरल्न सिकाउने हाम्रो लक्ष्य चाहिँ त्यो छ। स्थानीय स्तरको ओथारो भनेर हामीले यो कार्यक्रम राखेका छौँ अहिले। पुरानै तरिका भन्नुभन्दा अलिकति सुधारिएर, किनभने पहिलाको लोकल कुखुराहरूको वेट अलिकति थोरै अनि अन्डा पनि अलिकति कम उत्पादन भएको हुनाले यो दुईटा क्रस गरेर निकाल्यो भनेदेखि अन्डा पनि अलिकति वृद्धि हुने भयो, अन्डाको साइज पनि वृद्धि हुने भयो, अनि मासु पनि अलिकति वृद्धि हुने भयो। त्यसले गर्दाखेरि थोरै लगानीबाट धेरै किसानहरूले आम्दानी लिन सक्नुहुने भयो भन्ने उद्देश्यले चाहिँ त्यो र अनि वंश पनि हामीले के गर्ने त अनुवंशिक स्रोत संरक्षण कार्यक्रम अन्तर्गत पनि हाम्रो वंशलाई पनि सुरक्षित राख्नको लागि पनि हामीले यो गर्न खोजिरहेको हो। यदि हामीले यो गरिएन भनेदेखि त हाम्रो वंशै नाश हुन्छ। भोलि गएर सबै आयातित वस्तुहरू मात्रै राखियो भने त्योबाट भोलि बिहान रोगसँग लड्न सक्ने क्षमताहरू, उत्पादन गर्न सक्ने क्षमताहरू पनि ह्रास हुँदै गयो भने हाम्रो सबै नाश हुने सम्भावना पनि छ। हामीले त्यही भएर अहिले धेरै ठाउँमा कृषितिरको पनि तपाईँले कोदो, फापर, जौ बालीहरूलाई संरक्षण गर्न राखिरहेका छौँ, लागिरहेको अवस्था छ। त्यस्तै हामीले पशु वस्तुहरूमा पनि वंशको लागि चाहिँ अलिक सुरक्षित गर्नको लागि पनि अनुवंशिक स्रोत संरक्षण कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने अवस्था भएको छ। हामीले हाम्रो स्तरमा हाम्रै लोकल जातलाई संरक्षण गर्न राख्नको लागि पनि हामीले यसलाई चाहिँ अलिकति प्रमोट गर्न खोजेको हो। यो कुखुरा भनेको सबभन्दा तापक्रम बढी चाहिने जात हो। उसको आफ्नै तापक्रम 106 देखि 7 डिग्री फरेनहाइटको तापक्रम उसको हुन्छ शारीरिक। अनि त्यो हिसाबले पनि उसलाई तापक्रम बढी चाहिन्छ। तापनि तापक्रम बढी चाहियो भनेर सबै ठाउँबाट गुम्साएर राखियो भने अक्सिजनको मात्रा कम भएर पनि कुखुरा मर्न सक्ने सम्भावना हुन्छ। हाम्रो बुझाइमा अलिकति तातो बढी चाहिन्छ भनेर वरिपरिबाट छेकिदिने पनि छ। यदि वरिपरिबाट छेकिदिन्छ भने उसलाई चाहिँ एकातिरबाट जानेर पास हुने हावा चाहिँ अक्सिजन पास हुने ठाउँ पनि उत्तिकै आवश्यक हुन्छ। तल तापक्रम बढी चाहियो, तल माथिबाट चाहिँ भेन्टिलेसन चाहिँ दोहोरो हुन आवश्यक छ।
अनि जाडो मौसममा चाहिँ कुखुरा बचाउन कठिन हुने देखियो।
हजुर, होइन, कठिन त हामीले तापक्रम मेन्टेन गर्न सकिएन भने कठिन हुन्छ नै। तिरपालको व्यवस्था गर्नुपऱ्यो अनि बत्तीको व्यवस्था गर्नुपऱ्यो सानो बच्चाको लागि। ठुलो भइसकेपछि त त्यति गाह्रो हुँदैन, अलि शीतलहरै चल्यो भनेदेखि त हामीले तिरपालको व्यवस्था गरेर बाहिर भित्र त बत्तीको व्यवस्था गरेर म्यानेजमेन्ट गरेर पनि राख्न सकिन्छ। सानो बच्चाको हकमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने नै हुन्छ। सानो चल्लाहरूलाई चाहिँ अब तापक्रम हामीले अघि भने चाहिँ 95 डिग्री फरेनहाइटबाट सुरु गरिन्छ एक दिनको। अनि त्यसै गरी चाहिँ क्रमैसँग प्रत्येक हप्ता 5-5 डिग्री फरेनहाइटबाट घटाउँदै ल्याएर राखिन्छ। कुखुरा पालक किसानहरू हुन्छ, फर्महरू हुनुहुन्छ भने जिल्लाको लक्षित कार्यक्रमहरू पनि हुन्छ। त्यस्ता किसानहरूलाई यहाँ ल्याएर फर्ममै हामीले अस्ति मात्रै सुर्खेतको तालिम केन्द्रले यहीँ एक हप्ताको ट्रेनिङ सञ्चालन गर्नुभएको थियो। हामीले नै यहीँ भित्रै उहाँहरूलाई प्र्याक्टिकल क्लास र थ्योरी क्लास यहीँ भित्रैबाट सञ्चालन गरिरहेका थियौँ। त्यो चाहिँ कोही किसानहरू त्यस्तो गरेर आउनुहुन्छ भने उहाँहरूको लागि हामीले प्राविधिक सेवा सल्लाह अनि हाम्रो निस्केको बुकलेटहरू किसानहरूलाई दिने गरिरहेको छ।
अनि यो पछिल्लो समय अलिकति एग्रिकल्चरमा युवा पुस्ता अलि निराश भइरहेको छ।
हजुर,
एग्रिकल्चरमा सम्भावना छ अथवा छैन भन्नको लागि युवा पुस्ताहरू चाहिँ किन चाहिँ एग्रिकल्चरमा आउन सकिरहेका छैनन्? सम्भावना नभएकै हो त? कुखुराको हकमा चाहिँ त्यो लागु हुन्छ कि हुँदैन?
सम्भावना नभएर प्रचुर सम्भावना छ। हामी मासुमा अन्डामा आत्मनिर्भर छैनौँ अझै, होइन? यो आत्मनिर्भर छैनौँ भने त यहाँ सम्भावना बढी छ। हामीलाई के छ भने किसानहरूको सोचाइ कृषिलाई अलिकति अपहेलना गर्नेको दृष्टिकोण हाम्रो त्यस्तो छ। किसानहरूलाई चाहिँ अलिक तल्लो दर्जामा राखिने हाम्रो देशको प्रचलन त्यस्तो छ। विदेशमा हो भने किसानहरू उपल्लो दर्जामा राखिन्छ। किन जब किसानले उत्पादन गरिदिनुहुन्न भने अब ठुलो व्यक्तिहरू डक्टर होस् कि इन्जिनियर होस् कि पाइलट होस्, उसले खाने भनेको त के हो त भने उत्पादित चिज हो। माछा मासु पनि यहीँबाट उत्पादित हो अनि अन्न पनि माटोबाटै उत्पादित हो। उहाँहरूले यदि उत्पादन गरिदिन सक्नु भएन भनेदेखि त कुनै चिज पनि उहाँहरूले आपूर्ति गर्न सक्नुहुन्न। त्यही भएर यो किसान उपल्लो दर्जाको हाम्रो बुझाइमा अलिकति कमजोरी छ यहाँ, त्यसले गर्दा पनि हो। अनि त्यसले गर्दा एउटा चाहिँ अर्को चाहिँ पोलिटिकल कारणहरू विभिन्न हाम्रो उत्पादित चिजको पनि सरकारले ग्यारेन्टी नल्याइदिनु अनि बजारको सम्भावनामा पनि अलिकति त्यहाँ पहुँच नभइदिनुको विभिन्न कारणहरूले गर्दाखेरि पनि युवाहरूले यो पेसामा नआलेको देखिन्छ। अहिले चाहिँ त बाहिर विदेश गएर दुःख पाएर आएको किसानहरू चाहिँ अलिकति यसमा आकर्षित भएको चाहिँ हामीले देखिरहेका छौँ धेरै ठाउँमा। र उहाँहरू आइसकेपछि पनि व्यवसाय सुरु गर्दाखेरि चाहिँ यो कार्यालयसित सम्बन्धित भएर उहाँबाट सरसल्लाह लिएर व्यवसाय सुरु गर्नुहोस् भन्छु म। किनभने उहाँहरू आउनुहुन्छ विदेशमा भएको चाहिँ सबै आधुनिकीकरण हुन्छ, त्यही देखेर आउनुहुन्छ, यहाँ गएर सिधै सुरु चाहिँ त्यही आधुनिकीकरणबाटै सुरु गर्न थाल्नुहुन्छ अनि धेरै लगानी गर्नुहुन्छ। धेरै लगानी गरिसके तुरुन्तै कृषकबाट आम्दानी आजको भोलि नै कुनै पनि चिजबाट हुँदैन। अनि 1 वर्ष 2 वर्ष 3 वर्ष कुर्नुपर्ने भावनाले उहाँहरू चाहिँ छिटो आम्दानी नहुनेले हतोत्साही भएर निस्केको अवस्था छ। तर पहिल्यै आउनुभयो उहाँले, जस्तै एउटा पशुपालन गर्ने किसानहरूले पनि गाई बस्तु ल्याएर त्यहाँ बाँधिसकेपछि भोलिदेखि बेलुकादेखि उसले के गर्छ भन्दा घाँस खान थाल्छ, घाँस उसलाई खान आवश्यक हुन्छ। यदि पाल्नुहुन्छ भने त्योभन्दा अगाडि घाँस उत्पादन कहिलेदेखि हुन्छ? 1 वर्ष अगाडिदेखि घाँस छर्नुहोस्, घाँस उत्पादन सुरु गर्नुहोस्, बल्ल पशु ल्याएर पाल्नुहोस्, त्यस्तो हो सोच चाहिँ होइन। त्यसरी गर्नुभयो भने सफल हुनुहुन्छ। त्यो सोच नगराइकन कसैसँग सल्लाह लिनुहुन्न अनि सिधै आएर कुखुरा फर्मै सञ्चालन गर्छु भन्नुहुन्छ। अनि कुखुराको फर्म सञ्चालन गर्दाखेरि मोडा कतै फर्केर बनाउने, भेन्टिलेसन कति राख्ने, कति हाइटमा बनाउने, दाना कुन कुन जातको कुन कुन खालको दाना खुवाउने, कहाँबाट उपलब्ध हुन्छ, अनि त्यसबाट उत्पादन भएको बजार कहाँ छ भन्ने कुरा चाहिँ पहिल्यै अलिकति आफूले सोचेर त्यो सबै आइडिया लिएर सुरु गर्नुभयो भने सफल पनि हुनुहुन्छ, सबै कुरा थाहा पनि हुन्छ। उहाँहरूले त्यो चाहिँ परामर्श नलिकन बाहिर देखेको भरमा आएर यहाँ गर्नुहुन्छ। त्यो सबै कुरा सम्पन्न नेपालमा अझै छैन बाहिर जस्तो, त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको। तर यहाँ चाहिँ सुन फल्ने देश हो नेपाल भनेको, सबै अब तराईदेखि पहाडसम्मको माटो छ, चिसो तातो पानी हावा सबले साथ दिएको छ। ठाउँ अनुसार परिस्थिति अनुसार गऱ्यो भने एकदम राम्रो छ यहाँ। यो हामीले अहिले म्युजियम, कुखुराको म्युजियम भनेर यो वर्ष बनाएको नयाँ खोर हो। यसमा किन भनेदेखि हाम्रो कुखुरा विकास फर्मभित्र जैविक सुरक्षाको लागि पनि आएको किसानहरू भित्र सिधै जान खोज्नुहुन्छ। हामीले यहाँ हुने उत्पादन हुने कुखुरा कस्तो छ हामीले हेर्न पाएनौँ भन्ने गुनासो भयो हुनाले हामीले चाहिँ उहाँ भित्र लान हामी जोखिमपूर्ण हुने भयो हुनाले यही बाहिरै राखेर प्रत्येक जातको कुखुराहरूलाई यो हामीले सानो खोरमा नमुनाको रूपमा राख्ने अनि त्यहीँ चाहिँ नाम लेखिदिने अनि नेम प्लेट राखिदिएर किसानहरू बाहिर आइसकेपछि यो जातको खजुरा करस अथवा लोकल साकिनी, घाँटी खुइले, शुद्ध कालो, नियमसार ब्ल्याक अस्ट्रोलप भनेर हामीले यहीँ देखिने गरी किसानहरूलाई चिनाउनको लागि पनि हामीले यो नयाँ म्युजियमको रूपमा राख्न लागिरहेका छौँ यो वर्षदेखि।
कतिवटा बन्ने भयो
यो 7 जात हो। हामीले यहाँ अहिले हाम्रो बजेटको कमीले गर्दाखेरि यहाँ 5वटा मात्रै खोर बनिरहेको छ, दुईवटा चाहिँ हामीले उता राख्छौँ, राख्न चाहिँ बाहिरै 7 जातकै बाहिर राखिदिन्छौँ हामीले राखेर।
बाहिरबाट?
हजुर, सबै किसानहरूलाई अथवा अरू जो मान्छे आउनुहुन्छ उहाँहरूले चाहिँ नमुनाको रूपमा हेर्न सक्नुहुन्छ। यो चाहिँ कुखुराको म्युजियम।
यो नयाँ कन्सेप्ट कसरी आयो त?
यो नयाँ कन्सेप्ट कसरी आयो भने सबै आउँदाखेरि भित्र गएर हेर्न चाहने, यहाँ लोकल कुखुराहरू पाइन्छ भने लोकल कस्तो देखिन्छ त, कस्तो हो लोकल हो यहाँ हुने भन्ने सबैको जिज्ञासा हुने। भित्र लैजानको लागि हामीलाई जोखिम भयो। हाम्रो फर्ममा 12-13 हजार कुखुरा पनि हुन्छ। यदि कहीँबाट किसानहरू आउँदाखेरि केही रोग लिएर आउनुभएको छ, देखिन्न रोग त, भित्र सिधै नलगे लगेन देखाइदिएन भन्ने हुने, अनि भित्र लाँदाखेरि हामीलाई जोखिम हुने भए हुनाले चाहिँ बाहिरै किसानहरूले सिधै देख्न सक्नुहोस्। यो सरकारी फर्म हो, सरकारी फर्मबाट हुने सेवा सुविधाहरू पनि त्यो अन्तर्गत पर्छ, उहाँहरूले चिन्न पनि पाउनुहुन्छ भन्ने हिसाबले हामीले यो नयाँ कन्सेप्ट लिएर आएको।